एलीमेलेकले चाहिँ आफ्नो परिवारलाई चाहिँ त्यो ठाउँबाट बचाउनलाई चाहिँ कुन देशमा लगेको हुन्छ भने चाहिँ मोआबीहरूको देशमा सारेको हुन्छ। अनि त्यहाँ सरेको हुन्छ। अनि त्यहाँ सरेर चाहिँ केही दिन चाहिँ पारिवारिक कुराहरूमा साँच्चै नै बसेको हुन्छन् अनि खुसी हुन्छन्, खुसी साथ बसेको हुन्छन्। तर रुथको पुस्तक। अनि त्यहाँ बस्दाखेरि चाहिँ के समस्या आइपर्छ भन्दाखेरि फेरि त्यहाँ चाहिँ एकदमै समस्या हलको लागि गएको व्यक्तिहरू अनि परिवारहरू चाहिँ त्यहाँ फेरि एउटा अर्को समस्या थपिन्छ। त्यहाँ समस्या चाहिँ के थपिन्छ भन्दा पहिला एलीमेलेकले लगेर गएको परिवारमा चाहिँ यो चाहिँ समस्या के आउँछ भन्दाखेरि चाहिँ जुन एलीमेलेक नै त्यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ मृत्युमा पुग्दछ। अनि एलीमेलेक जब मृत्यु हुन्छ त्यसपछि नाओमी विधवा हुन्छन्। विधवा भएको कारणले चाहिँ उसको धेरै दुःख कष्टहरू समस्याहरू आउँछन्। अनि त्यो समस्या दुःख कष्ट हुँदा पनि ऊ चाहिँ एउटा मोआबी देशमा भए पनि आफ्नो परमेश्वरप्रति चाहिँ उहाँले भक्ति राख्छिन्। तर यहाँ त्यसपछि त्यो मात्रै समस्या होइन, अब त्यो मात्रै समस्या आउँदैन, फेरि अर्को समस्या पनि आउँछन्। अब श्रीमान भए पनि, श्रीमान मृत्युमा गए पनि अब मेरो छोराहरू छन् भन्ने कुरा एउटा उसमा एउटा आशा हुन्छ। त्यो आशा पनि फेरि अर्कोचोटि फिगर के गर्छन् भन्दाखेरि फेरि आशा, त्यो आशा पनि गुमाउँछन्। त्यो आशा चाहिँ कसो हुन्छ त आफ्नै दुइटै छोरा पनि फेरि त्यहाँ गएर आफ्नो छोराहरूको विवाह गरिसकेको हुन्छन्। अनि त्यहाँ विवाह गरिसकेपछि मोआबी स्त्रीहरू चाहिँ ल्याइदिएका हुन्छन्। जसका चाहिँ एउटा चाहिँ मोआबी स्त्रीमा चाहिँ अनि रुथ उसको जेठी बुहारी हुन्छन् अनि ल्याएको हुन्छ। अनि आशा के छ भन्दाखेरि अब मेरो छोराहरू छन्, छोरा म विधवा हुन्छु, विधवा हुँदा पनि आशा अब के छ, छोराहरू छन् अनि छोराहरू छन् अनि बुहारीहरू छन् भन्ने आशा हुन्छ। तर फेरि अर्को समस्या आइपर्छ। के समस्या आइपर्छ त भन्दाखेरि त्यो दुईजना छोरा पनि के हुन्छ त भन्दाखेरि फेरि मृत्युमा जान्छन्। फेरि अब छोराहरू पनि छोरीहरू बुहारीहरू पनि के हुन्छन् विधवा। अब त्यो परिवारमा के मात्रै छन् भन्दाखेरि श्रीमान बिनाको एउटा विधवै विधवै मात्रै भएर चाहिँ बस्ने बाध्यता आइपर्छ, समस्या आउँछ। समस्या हल गर्नको लागि त्यो मोआबी देशमा गएको मान्छे व्यक्तिहरू त्यहाँ परिवारहरू चाहिँ अब अर्को समस्यामा परेको हुन्छन्। त्यो समस्यामा पर्दा पनि समस्यामा पर्छन्, समस्या जब आइलाग्दै जान्छ अनि ठुल्ठुलो समस्याहरू आइपर्दै जान्छ। अनि समस्या आइपर्दैपछि अब के गर्ने त भने चाहिँ अब उहाँहरूको सोच विचार हुन थाल्छ। अनि नाओमीले सोच्न थाल्छिन्, मेरो परिवार चाहिँ भरिपूर्ण म भएर आएको थिएँ, परमेश्वरले चाहिँ मलाई यो अवस्थामा परमेश्वरले मेरो सबै कुरा चाहिँ लिनुभएको छ, साँच्चै नै मलाई नाओमी पनि नभन भनेर पर हामी हेर्छौँ भने हेऱ्यौँ भने चाहिँ मलाई त्यहाँ जब फर्केर पछि फेरि यहुदामा आउँदाखेरि चाहिँ नाओमी होइनन् भनेर सबैको त मलाई नाओमी नभन, मलाई मारा भन, किनभने परमेश्वरले चाहिँ मलाई यो हालतमा पारेको छ भनेर नाउँ पनि आफूलाई त्यो नाओमी भन्न पनि रुचाएकी छैनन्। तर यहाँ के छ भन्दाखेरि जब नाओमीले समस्या आयो, समस्या आएपछि चाहिँ यहुदी जातिहरू चाहिँ हामीलाई थाहा छ, यहुदी जातिहरू भनेको चाहिँ परमेश्वरले आशिष भएको अनि चुनिएको जाति। जब अब्राहमको जातिले जब सुरुमा चुन्नुभयो त्यहाँदेखि यहुदी जातिहरू सुरु भयो। अनि यहुदी जातिहरू चाहिँ परमेश्वरले आशिष दिएको भएको जातिहरू हुन्। जहाँ गए पनि यहुदी जातिले त परमेश्वरले टिट्याउनुहुन्छ, जुन ठाउँमा गए पनि यहुदी जातिले परमेश्वरले टिट्याउनुहुन्छ। यी यहुदी जातिबाट गएको मोआब देशमा गएको एउटा नाओमीलाई फेरि के सम्झिन्छ त भन्दाखेरि अब म फर्किनेछु मेरो यहुदामा, त्यहाँ जानेछु भनेर जब निर्णय गर्छिन्। अनि अब ऊ त बुढेसकालले छोएकी हुन्छन्, तर आफ्नो छोरी जस्तै दुईजना श्री के अरे आफ्नो छोराको श्रीमतीहरू नाओमी, रुथ, नाओमीको बुहारी चाहिँ रुथ अनि तिनीहरू चाहिँ अब के गर्ने त भन्दाखेरि तिनीहरूले चाहिँ म यहीँ आफ्नै माइतमा जानु लगाएर चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ म आफ्नो पहिला श्रीमानको गाउँतिर म फर्किनेछु भनेर जब सोच गर्छिन्, जब सोच्छिन् अनि सोच गरिसकेपछि चाहिँ अब उसले सबै कुरा तयार पार्छिन्, अब जाने अब फर्किनु तयार पार्छिन्। तर त्यहाँ चाहिँ हामी अनि त्यहाँ चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो कुटुम्बहरूतिर तिमीहरू आफ्नै माइततिर अब फर्क, म चाहिँ आफ्नो पहिला फर्केको ठाउँमा चाहिँ म जानेछु, किनभने तिनीहरू चाहिँ मोआबी स्त्रीहरू थिए उहाँको बुहारीहरू चाहिँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मोआबी स्त्री भएको कारणले तिमीहरू अब माइतमै बस, म चाहिँ जानेछु, तिमीहरू अब मजाले सम्झाएकी थिइन्। तपाईँ रुथको पुस्तकले मजाले हेर्दै जानुभयो भने नि त्यहाँ एकदमै म यो पुस्तकले पढेर आँसु पनि झरेको छ कतिपल्ट। अहिले।
काम व्यस्तताले गर्दाखेरि कति कुरा हामी पढ्न भ्याउँदैनौँ होइन। तर जब हामी मलेसियामा थियौँ, जब म रुथको पुस्तकहरू, जब यो अयुबको पुस्तकहरू पढ्थेँ, अनि त्यसले चाहिँ मलाई धेरै सान्त्वना दिन्थ्यो। अनि जब उसले अब तिमीहरू विवाहबारी गर, छोराछोरी जन्माऊ, तिमीहरूको उमेर छ, अब तिमीहरू चाहिँ अझै केही गर्न सक्छौ, म त बुढी भएँ, अब म बिहाबारी पनि गर्न सक्दिनँ, बिहाबारी पनि गर्न सक्दिनँ, अब म चाहिँ म छु, मेरो आशा केही छैन भनेर, आशा चाहिँ केही छैन भन्दाखेरि के छ आशा छ भन्दाखेरि म आफ्नै श्रीमानको गाउँतिर फर्किनेछु अथवा पहिलाको गाउँतिर फर्किनेछु जब सुरु गर्छिन्। तर जब त्यस बेला चाहिँ नाओमीले रुथलाई भन्छन् अनि अर्को बुहारीले पनि भन्छन्, दुईजना बुहारीले के भन्छन् भने तिमीहरू फर्क है, अब म चाहिँ जानेछु भन्दा त्यो केही आधी बाटो चाहिँ उनीहरू आउँछन्, केही समय चाहिँ आउँछन्, आएपछि ल तिमीहरू यहाँदेखि चाहिँ अब घर फर्क, अब तिमीहरू चाहिँ माइती घर फर्क भन्छ। तर यहाँ चाहिँ त्यस समयमा चाहिँ अब तिनैजनाको पीडा डरलाग्दो छ। कस्तो छ भने एकदमै तिनैजना चाहिँ के छ, एउटा श्रीमान छैन तिनैजनाको, आफ्नो सासूको पनि श्रीमान छैन, आफ्नो बुहारीहरूको पनि श्रीमान छैन। अनि यहाँ दुःखै दुःखले भरेको तिनजना चाहिँ बाटोमा लागेको हुन्छन्। अनि जब नाओमीले अनि नाओमीले दुईजनाले भन्छन् एउटा, तर एउटा बुहारी चाहिँ कान्छी बुहारी चाहिँ कहाँ जान्छन् भन्दाखेरि चाहिँ ऊ चाहिँ केही उहाँ नाओमीसँग चाहिँ अँगालो मार्छन्, चुम्बन गर्छन्। अनि के हुन्छ भन्दाखेरि मायाको अनि गरेर चाहिँ ऊ चाहिँ के गर्छ, अब अहिले इङ्ग्लिसमा हामी सबैले बच्चाले सिक्छ नि बाई बाई टाटा भन्न सिकाउँछौँ होइन, त्यही कुरा गर्दै के गर्छन् भन्दाखेरि कान्छी बुहारी चाहिँ फर्किन्छन् माइततिर। तर जेठी बुहारी चाहिँ के भन्छन् भन्दाखेरि जेठी बुहारीले चाहिँ म तपाईँको साथ म छोड्ने छुइनँ, म तपाईँसँगै जानेछु। सुरुमा केही कुरा गर्छिन्, तर बुहारी सासूले चाहिँ त्यतिखेर के भन्छन् त भन्दाखेरि होइन तिमी जाऊ, तिमीहरूको लागि मैले छोराछोरी अब फेरि गएर बिहा गरेर फेरि छोराछोरी जन्माएर तिमीहरूको लागि फेरि विवाह गर्नु भने त्यति म बुढी भइसकेँ, म गर्ने र जन्मिने भए त म अझै गर्ने थिएँ, आजै गरेर बिहा गरेर भोलि छोराछोरी जन्माएर भोलि पर्सि छोराछोरी जन्माएर तिमीहरूको लागि म विवाह गरिदिन्थेँ, तर म त्यो आशा पनि मसँग छैन, अब आशा भन्ने नै केही कुरा छैन। तर जब नाओमीले तल हामी 15 हेऱ्यौँ भने नि आफ्नो बहिनी गएको इसारा गर्छिन्। अनि अर्को कुरा, अनि जब यो फर्केर जानलाई चाहिँ बिपे गर्छिन्, अब म बुढी भइसकेँ, तिमी बस्छ बुहारी, अब तिमी मसँग गरेर तिमी मसँग छोरा भए नि तिमीसँग केही आशा हुन्थ्यो, तर छोरा पनि छैन, अब तिमी यहीँ बसेर विवाह गरेर गर्न सक्छौ, जे पनि गर्न सक्छौ भनेर सम्झाउँदा नि मान्दिनन्। जब अनि माथि हामी 1:15 पुग्छौँ भने अनि त्यतिखेर यो कुरा सम्झाउँदा चाहिँ रुथले के भन्छन् भने, रुथले चाहिँ यसले चाहिँ के बताउँछ भने जब नाओमी मोआबी देशमा गएर नि अन्य जातिहरूको देशमा गएर पनि नाओमीले चाहिँ आफ्नो छोराको लागि बुहारीहरू चाहिँ के ल्याइदिएका थिए, अन्य जातिहरू ल्याइदिएका थिएन, मोआबीहरू ल्याइदिएका थिएन। तर यसले के पनि हामी थाहा पाउँछौँ भने उसले आफ्नो छोराछोरीहरूलाई चाहिँ के पनि सिकाउँदै थिए भन्दाखेरि यहुदीहरूको परमेश्वरको बारेमा सिकाउँदै रहेछन्। किनभने यहाँ यस्तो मजाले भनेको छन्। अनि हामी 17 हेऱ्यौँ भने चाहिँ रुथले यस्तो मजाले जवाब दिएकी छिन्, बुहारी तिमी फर्क न जाऊ भन्दा भन्ने के जवाब दिएकी छिन् भने यहाँ हामी 17 हेर्न सक्छौँ, म पढेछु, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु, मृत्यु बाहेक अरू कुनै कुराले मलाई तपाईँ र मलाई अलग गरेमा परमप्रभु मसँग अति नै अति पनि कडा व्यवहार गरून् भनेर भन्दछ। अनि यहाँ चाहिँ हामी देख्छौँ भने तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँको के भन्छ तपाईँ र मेरो चाहिँ मृत्युले बाहेक कुनै कुराले पनि हामी छुटाउन सक्दैनौँ। अनि यहाँ चाहिँ मोआबी एउटा स्त्री भएर पनि परमप्रभुको बारेमा बोलेकी छिन्। परमप्रभुले चाहिँ कडाभन्दा कडा तपाईँको परमप्रभु परमेश्वरले, तपाईँले मान्नुभएको परमेश्वरले चाहिँ हाम्रो जीवनमा, मेरो जीवनमा त्योभन्दा कडा व्यवहार गरून् भनेर छन्। अनि 18 हेर्दा रुथले आफूसँग गरेको दृढ सङ्कल्प देखेर नाओमीले अरू केही भनिनन्, भन्नै पनि सकेन, किनभने परमेश्वरको बारेमा नै शपथ खाइसकेपछि अनि रुथले के नाओमीले चाहिँ रुथलाई केही पनि भन्न सकेनन्, किनभने नाओमीले परमेश्वरको बारेमा सुनेका थिइन् अनि सुनाएकी थिइन्। अनि तपाईँ र मेरो परिवारबाट पनि हाम्रो जीवनमा सायद अन्य जाति हाम्रो साथमा होला, अन्य जाति मानिसहरू होला, तर पनि हामी चाहिँ परमेश्वरको बारेमा हामी सुनाउनु पर्दछ, जसको कारणले चाहिँ तपाईँ र मेरो जीवनद्वारा पनि अरूले सुन्ने मौका पाउँछन् अनि परमेश्वरको बारेमा सुन्छन्, धेरै हामी पाउँदछौँ।
अनि हामी माथि 16मा हेऱ्यौँ भने चाहिँ त्यहाँ फर्केर जानलाई तपाईँ छोड करै नगर्नुहोस् भन्छ, मलाई फर्केर जानलाई चाहिँ करै नगर्नुहोस् भन्दछ होइन। अनि यहाँ चाहिँ दृढ सङ्कल्प साह्रो नभएपछि यो कुरा उहाँले बाध्य भएर भनेका छन्। मलाई यसले भन्नुको मतलब चाहिँ तपाईँ र मैले चाहिँ जहाँ गए पनि परमेश्वरलाई हामी प्रेम गर्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ जसरी रुथको जीवनमा आशिष ल्याउनु भएको छ, रुथले यति धेरै सासूले साथ दिएकी छिन् कि अनि यहाँबाट जब फेरि यहाँबाट चाहिँ कहाँ जान्छन् त भन्दा बेथलेहेम यहुदामा जान्छ, यहुदामा जान्छन्। यहुदामा पुगिसकेपछि पनि के गर्छन् त भन्दाखेरि चाहिँ त्यहाँ पनि अब के खाने के लाउने छैन, अब सबै कुरा गरेर गएको, अब लिएर गएको परिवार अब रित्तो हात फर्केका छन्। त्यो पनि एउटा विधुई, आफू नै विधुई, बुहारी नै विधुई, यो दुईजना फर्केका छन्, यहाँ फर्केका छन्। अनि फर्किसकेपछि दुईजना फर्केपछि अब के खाने के लाउने भन्ने छैन। त्यहाँ गएर चाहिँ त्यहाँ गएर पनि नौमी होइन हलचल मचेको छ, तर हलचल मचिने अब केही गर्नेवाला छैन, सक्नेवाला छैन। तर त्यसपछि फेरि हामी तल 2देखि तल हामी पढ्दै गयौँ भने चाहिँ 2 अध्यायमा पढ्यौँ भने चाहिँ त्यहाँ गएर चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँ एउटा गहुँ काट्ने समय आउँछ। गहुँ काट्ने समयमा चाहिँ सिलाबाला जब मान्छेले काटेपछि छोडिराख्छ, त्यो छोडिराखेको चिजलाई चाहिँ बटुलेर चाहिँ त्यसले चाहिँ पेट भर्ने, अब त्यसले चाहिँ खानको लागि चाहिँ त्यो काम सुरु गर्छन्। अनि जब यो रुथले गरेको दुःख कष्टहरू हेऱ्यो भने साँच्चै नै कस्तो बुहारी थिइन् भन्ने कुरा त्यहाँ हामी बुझ्दछौँ। अहिले हामी हेर्छौँ भने त हाम्रो जीवनमा सासू जिउँदै हुन्छ, ससुरा जिउँदै हुन्छ होइन, हामी बुहारी पनि जिउँदै हुन्छ। अहिले सासूसँग ठ्याक्का ठुटु पाउन बिहे लाउँदैन। तर यहाँ चाहिँ ससुरा पनि नभएको सासूसँग उसले यस्तो मजाले जीवन बिताएकी छिन्, त्यो पनि दुःख कष्टमा त्यहाँबाट सिलाबाला बटुलेर आफ्नो सासूले साथ दिएकी छिन्। अनि सायद यही कारणले यो कुराहरू पढेर मैले एउटा गीत पनि लेखेको थिएँ। त्यो गीत चाहिँ रुथको जीवन हेर अनि कस्तो थियो कष्ट, तर पनि सिलाबाला बटुलेर सासूले दिन्थिन् साथ भन्ने मैले एउटा भजन पनि बनाएको थिएँ। त्यो चाहिँ अझै पनि छ। अनि जब हामी परमेश्वरलाई अगाडि राख्छौँ अनि परमेश्वरको बारेमा हामी परमेश्वरको प्रेमले हामी बाँड्दै हिँड्छौँ भने चाहिँ रुथको जीवनमा जस्तो आशिष हाम्रो जीवनमा पाउँछौँ। अनि यति मात्र नभएर जब हाम्रो जीवनद्वारा चाहिँ अनि जस्तो रुथले आफ्नो सासूले साथ दिएकी थिइन्, शिलाबाला बटुलेर शिलाहरू बालाहरू बटुलेर चाहिँ उसले सासूले साथ दिएकी छिन्। अनि त्यो साथ मात्रै दिएको कारण अनि
यस्तो।
अनि रुथले साँच्चै परमेश्वरको बारेमा बोलेको छिन् कि छैनन् भन्ने हामी हेर्छौँ भने हामी 16मा राम्ररी हेऱ्यौँ भने 16मा चाहिँ के लेखेको छ, रुथ 1:16 चाहिँ हामी राम्ररी पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरो मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछ। त्यसपछि तल चाहिँ अनि सासूले जवाब दिएकी छिन्, तपाईँ सासूलाई जब यो कुराहरूद्वारा गरिसकेपछि चाहिँ तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले यहाँ चाहिँ छोड्ने छैन अथवा छुट्याउने छैनन्। तर छुट्यायो भने पनि तपाईँको परमेश्वरले चाहिँ मलाई त्योभन्दा कडा व्यवहार गरून्, किनभने तपाईँ जस्तो दुःख कष्टमा परेकोलाई म छोडिजाने बुहारी भयो भने चाहिँ मेरो जीवनमा त्यो समस्या होस्। आज तपाईँ र मेरो जीवनबाट नि हामी छोरा भएर पनि, हामी छोराहरू भएर हामी जस्तै मैले नितालाई विवाह गरेको छु अनि निता मेरो श्रीमती, अनि म हुँदा पनि सासू ससुरालाई अनि कसरी व्यवहार गर्नुपर्ने त्यो कुरा पनि साँच्चै नै यो नौमीको पुस्तकले चाहिँ कस्तो मजाले बताउँछ। अनि आज हामी त्यो गर्न सक्दैनौँ होला, तर हामी प्रयास गर्नेछौँ। अनि नौमी जसरी नौमी र रुथले नौमी आफ्नो सासूले साथ दिएको जस्तो हामी प्रयास गर्नेछौँ। अनि जब रुथले साथ दिइन्, अनि त्यो मात्र होइन, त्यहाँ जब त्यहाँ साथ दिइन् अनि शिलाबाला बटुल्दै साथ दिँदै गइन्, दुःख कष्टहरू जब अलिअलि हट्दै गए, हट्दै गएपछि अनि जब अब आफ्नो सासूले बुहारी छोरीले भन्दा पनि राम्रोसँग त्यहाँ राम्रो सोचेकी छिन्। अब छोरी नै भनेको छिन्, बुहारी भनेको छैन नि उसले नौमीले सासूले के अरे अब तिमीले चाहिँ अब के गर्नुपर्छ, तिमी त उमेर छ भनेर जब अब बोआज भन्नेसँग जब त्यहाँको एउटा उनीहरू यहुदी त्यो जातिमा अनि यहुदाको मानिसमा उनीहरूको वंशमा, उहाँको वंशभित्र चाहिँ बोआजलाई चाहिँ जब विवाह गरोस्, विवाह गरोस् भनेर चाहिँ जब बुहारीले सोचे नि, त्यो सोचिसकेपछि चाहिँ अनि अन्तिममा यो धेरै कुराहरू गर्दै गयो भने चाहिँ धेरै लामो हुन्छ। अनि बोआजसँग जब विवाहको कुराहरू आउँछन् अनि विवाह गर्छिन्, विवाह गरिदिन्छन्। विवाह गरिदिएपछि चाहिँ अनि यो रुथले परमेश्वरको आज्ञा मानेको कारणले, रुथले परमेश्वरको आफ्नो सासूहरूलाई, सासूले गरेको सेवाको कारण, त्यो आशिषको कारण चाहिँ अब जब बोआजसँग विवाह गर्छन्, विवाह गरिसकेपछि चाहिँ एउटा छोरा जन्माउँछन्। त्यो छोराको नाम चाहिँ के राखिदिएका छन् भन्दाखेरि बोआजको छोराको नाम चाहिँ ओबेद राखिदिएका छन्। त्यो आशिष हेर्नुहोस्, जब बोआजबाट जन्मेको आशिष ओबेद जन्मिन्छ। ओबेद जन्मिसकेपछि चाहिँ ओबेदले चाहिँ ओबेद जन्मिसकेपछि ओबेदबाट चाहिँ राजवंशका सन्तानहरू जन्म खडा हुँदै जान्छन्। कहाँ भन्छ चाहिँ यिशैपछि चाहिँ दाउद जन्मिन्छ। दाउद जब जन्मिन्छ, दाउद चाहिँ इजरायलीहरूलाई चाहिँ शासन गर्ने एउटा छोरा जन्मिन्छ। जब त्यो पराई स्त्री चाहिँ जब यहुदामा आउँछ, यहुदामा आइसकेपछि चाहिँ अनि बुवासँग चाहिँ विवाह बारी भइसकेपछि चाहिँ बुवाज पनि बुवासँग भइसकेपछि छोरा जन्माएको छ। छोराद्वारा चाहिँ वंशद्वारा चाहिँ यहुदा जे के भन्छ दाउद जन्मिन्छ। दाउद जन्मिसकेपछि चाहिँ दाउद चाहिँ के त भन्दाखेरि चाहिँ दाउद पनि येशू ख्रीष्टकै वंशबाट पर्दछ। अनि त्यस कारणले चाहिँ अब त्यो यहाँ हामी जब रुथले आज्ञा मानेर सासूको साथ दिँदै गइन् अनि परमेश्वरको आज्ञाहरू मान्दै गइन्, अनि परमेश्वरले त्यहाँ सिक्नुपर्ने अझै धेरै कुराहरू सिकिन्। सासूले जे भने त्यही कुराहरू मान्दै गइन्। अनि साँच्चै नै सासू पनि कस्तो राम्रो सासू थिएछन्, आफ्नो छोराहरूसँग छोराहरू नभए पनि ए छोरी भनेर बोलाउने सासू कस्तो सासू थिए होइन। साँच्चै यो कुरा सुन्दाखेरि यस्तो रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ, एकदम उत्साह पनि दिन्छ। यसले चाहिँ उत्साह हामीलाई के दिन्छ भने चाहिँ जस्तो सुकै कष्ट परिस्थिति भए पनि हामी नौमी जसरी फर्केर त्यो सहर छोडेर चाहिँ फेरि आफ्नो गाउँमा फर्केर परमेश्वरको भक्ति गर्न थालिन्। अनि उसको एउटा वृद्धि सुवारी ल्याएको वंशधर चाहिँ राज खानदानको सन्तानहरू चाहिँ खडा हुँदै गए अनि आशिषहरू भए। त्यही आशिषद्वारा चाहिँ येशू ख्रीष्टको वंशहरू सुरु भए। यदि येशू ख्रीष्टको वंशहरू सुरु भयो कि भएन भन्ने हामी हेर्छौँ भने वंश हामी मत्ती 1मा हेर्छौँ भने त्यहाँ हामी रुथको नाउँ चाहिँ त्यहाँ पनि लेखेको हामी पाउँदछौँ। मत्ती 1:5 हेर्नुहुन्छ भने त्यहाँ पनि हामी रुथको जीवनमा धेरै स्त्रीहरूको पनि नाम लेखेको छन्। एउटा आशिष परमेश्वरको आज्ञा मानेको कारण, परमेश्वरको काम विश्वासयोग्य काम गरेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ हामी 5मा हेर्छौँ भने त्यहाँ पढ्न सक्नुहुन्छ। मत्ती 1:5 वंशावलीमा हेर्न सक्छौँ। त्यहाँ चाहिँ वंशावली छ। वंशावली भनेको चाहिँ वंश कहाँबाट जन्मेर कुन ठाउँमा बसेको छन्, के गर्दैछन्, त्यो वंशले चाहिँ आफ्नो जातित्वको कुराहरू राख्ने कोसिस राख्ने एउटा के भन्छ ऐतिहासिक पुस्तकमा लेखिने कुराहरू हुन्। अनि यहाँ चाहिँ हामी पाँचमा हामी लेख्छौँ भने सलमोन भन्ने चाहिँ बोआजको पिता थिए। अनि जब बोआजले ओबेदको पिता थिए, त्यो तिनकी आमा रुथ थिइन्। यहाँ हेर्नुहोस्, रुथ चाहिँ अझ येशू ख्रीष्टको वंशावलीमा जब येशू ख्रीष्ट दाउद जन्मेको 14 वर्षपछि चाहिँ येशू ख्रीष्टको वंश, येशू ख्रीष्ट संसारमा आउनुभयो तपाईँ र मेरो बचाउनको निम्ति चाहिँ। त्यो आशिष चाहिँ रुथ पराई स्त्री भयो भने त्यो आशिष कारण परमेश्वरको आज्ञा, परमेश्वरको प्रेममा, परमेश्वरको आशिषमा हुर्केको कारणले चाहिँ त्यो आशिष चाहिँ अब तपाईँ र मेरो जस्तो, तपाईँ म जस्तो पापीहरूको संसारमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो। अनि आज तपाईँ र मेरो जीवनमा पनि हामी अब जस्तै हाम्रो के भन्छ तँलाई दिदी दल है, दिदी बहिनी पर्नुहुन्छ, तिलक बहिनी हो, बहिनीहरूलाई कति वर्ष पुग्नुभयो?
म त बहिनी भन्छु।
बहिनी तिलक बहिनी। अब त्यो ठाउँबाट आज यो ठाउँमा आउनुभयो होइन, किनभने परमेश्वरलाई प्रेम गरेको भएको। अब जस्तै रुथले आशिष दिनुभयो जस्तै तपाईँको जीवनमा आशिष दिनुहुन्छ। किनभने रुथले जब परमेश्वरको कुराहरू मान्दै गइन्, जब यहुदी जातिहरू परमेश्वरले आशिष भएको जातिहरूसँग विवाह गरिन्, अनि उसले एउटा येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मुक्तिदाता दिने परमेश्वरको पुत्र जन्माउने एउटा वंश खडा गरेकी छिन्। किनभने परमेश्वरले आशिष दिनुभएको छ। तपाईँ र मेरो जीवनमा पनि त्यो आशिष चाहिँ परमेश्वरको जब हामी आज्ञाहरू, परमेश्वरको कुराहरू हामी मान्दै जान्छौँ भने हामी चाहिँ त्यो आशिषहरू पाउनेछौँ। त्यो आशिष पाइसकेपछि हामी त्यो आशिष मात्र होइन, आज त्यो आशिष गरेर तपाईँ र मैले चाहिँ के पाएको छौँ भन्दाखेरि स्वर्गीय नागरिकता प्राप्त गरेको छौँ। जब येशू ख्रीष्टलाई हामीले विश्वास गरेको छौँ, जब येशू ख्रीष्टलाई हामीले विश्वास गरेको छौँ भने स्वर्गीय नागरिकता प्राप्त गरेको छौँ। हामी एफिसी 3:20 हेऱ्यौँ भने हामी नागरिकताको बारेमा हामी पाउन सक्छौँ। पढ्नु सक्नुहुन्छ, त्यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईँ र मैले चाहिँ नागरिकताको बारेमा हाम्रो नागरिकता छ कि छैन भन्ने कुरामा चाहिँ प्रमाणित गरेको छ। त्यहाँ हामी त्यहाँ पाउन सक्छौँ। फिलिप्पी हेर्नु सक्नुहुन्छ। तपाईँ र मैले चाहिँ जब रुथले गरेको भक्तिको कारणले, रुथले गरेको कारणले तपाईँ र मेरो जीवनमा चाहिँ त्यहाँ हामीले यो आशिष पाएका छौँ। आज हाम्रो काम, हाम्रो पनि जब परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, हाम्रो कारणले पनि हाम्रो वंश आज हामी चाहिँ के गर्छ, आशिष खोज्छौँ भने आशिष चाहिँ आज दिउँ भोलि नै खोज्छौँ। तर अब हामीमा यो आशिष नहोला, तर हाम्रो वंश, हाम्रो सन्तान, हाम्रो छिमेकी, हाम्रो घर परिवारद्वारा चाहिँ त्यो आशिष हुँदै जान्छ। किनभने जब यो आशिषको कुरा गर्दाखेरि त्यो सायद यो हुँदैन होला, छुँदैन होला, तर पनि जब नै अब्राहमले त्यो स्वर्गदूतहरूले सेवा सत्कार गरेको थियो, के गरेर सत्कार गरेको थियो भने चाहिँ एउटा पाठो काटेर अनि रोटी त्यो बेलेर श्रीमतीले चाहिँ लगाएर त्यो समयमा चाहिँ जब अब्राहमले जब स्वर्गदूतहरूले चाहिँ खाने आज्ञा गरेर खानपान गर्नलाई त्यो आज्ञा दिए, त्यो के अरे आज्ञा होइन, जब काम गरे त्यो विश्वासयोग्य काम गरे, जसको आशिष चाहिँ पछि इजरायलीहरूले पाएका छन्। कसरी भन्दाखेरि इजरायलीहरू चाहिँ जब मिस्रीहरूको बन्धनमा पर्दछन्, त्यो बन्धनमा परिसकेपछि जब त्यहाँदेखि निस्केर आउने इजरायल आउनलाई फेरि इजरायलीहरू फेरि बच्न आउनलाई चाहिँ त्यतिखेर चाहिँ उनीहरूले त दुईजनाले सत्कार गरेको थिए। तर त्यो समयमा चाहिँ के भन्दा त्यो बट्टै चराहरू स्वर्गबाट कहाँबाट आएका छन्, त्यो एउटा उसबाट हुर्केर आएका छन्, स्वर्गबाट मन्ना झऱ्यो भन्छन्। त्यो मन्नामा चाहिँ कस्तो थियो हामीलाई थाहा छैन, तर यहाँ बाइबलले भन्छ धनियाँ जस्तो थियो भन्छ होइन। अनि त्यो कुरा चाहिँ त्यो दुईजना सत्कार गरेको कारणले त्यो आशिष पाएका छन्, अनि त्यो चाहिँ खाना पाएका छन्। भोकै त्यो केही नगरे पनि हिँड्दा हिँड्दै पनि त्यो स्वर्गबाट मन्नाहरू झरेर चाहिँ भोकै भएको छैनन्, झन् अगाउजी खाएको छन् अनि पेट भरिभरि खाएको छन्। त्यो समयमा जति उनीहरूले जे जे सेवा सत्कार गरे त्यो कारणले गर्दा चाहिँ त्यो इजरायलीहरू चाहिँ त्यो वंश कसको वंश थियो भन्दा तिनीहरू पनि अब्राहमको वंश थिए। त्यो वंशले चाहिँ पछि कति पुस्तापछि चाहिँ त्यो आशिष पाएका छन् अनि त्यहाँ खाना पाएका छन्। अनि त्यसरी नै हाम्रो जीवनद्वारा चाहिँ आज हामीले गरेको कामले, हामीले सानो कसैले हामीले गरिबले हामीले दिन्छौँ होला, त्यो कामले चाहिँ हाम्रो भोलिको सन्तानले चाहिँ आशिष पाउनेछन्, भोलिको कुराहरूले चाहिँ आशिष पाउनेछ। तर हामी चाहिँ के गर्छौँ त्यहाँ आलो खाउँ तातै मरौँ, जस्तै तातो खाउँ आलै खाउँ होइन, अनि छिटो छिटो त्यो जस्तै ब्रोइलर कुखुराले हामी हेरेका छौँ नि, ब्रोइलर कुखुराले कति मिठो खान्छ होइन, ल्याएर बाहिर पनि निस्किँदैन, भित्रभित्रै थुनेर राखेर मजाले चाहिँ दाना पानी ल्याएर भिटामिन सिटामिन ल्याएर जम्मा 45 दिन हुन्छ उसको आयु होइन। हामी चाहिँ छिट्टै पाउँ छिट्टै खाउँ भन्ने खालको हुन्छौँ, तर परमेश्वरको आशिषले चाहिँ हामी चाहिँ भोलिको सन्तानले हामी हेर्छौँ भने भोलिको कुराले जब रुथले गरेको आशिषले गर्दा चाहिँ येशू ख्रीष्ट हाम्रो जस्तो मुक्तिदाता प्रभु येशूको वंशसँग खडा भएको छ। अनि त्यो चाहिँ भोलि हाम्रो सन्तानले पाउने आशिषहरू आज हामी दुःख कष्ट गर्दैछौँ, तर परमेश्वरको आज्ञामा हामी साँच्चै परमेश्वरको आशिषमा हामी रह्यौँ भने चाहिँ साँच्चै नै त्यो समयमा चाहिँ हाम्रो भोलिको सन्तानहरूले चाहिँ के भने आज दाउद जस्ता सन्तानहरू, अनि आज दाउद अब त्यो समयमा चाहिँ दाउद राजा थिए, तर अबको सन्तानमा चाहिँ हाम्रो सन्तानले चाहिँ परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको मुक्तिको घोषणा गर्ने सन्तानहरू खडा हुनेछन्। र तपाईँ र मेरो तपाईँले त्यो आशिष गर्नुहुन्छ। साथै हामीले हेऱ्यौँ फिलिपी हेऱ्यौँ त, फिलिपी अघि फिलिपी 3:20 त्यहाँ चाहिँ हामीले त्यो आशिष पाएको छ।
र हाम्रो
फिलिपी
फिलिप्पी 3:20 यस्तो लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ।
हेर्नु त्यहाँ हामी अहिले त्यो रुथले गरेको कारणले हाम्रो आशिष पाएका छौँ, अनि आशिष पाएका छौँ।
आमेन।
अनि हाम्रो मुक्तिदाता प्रभु येशू चाहिँ हाम्रो संसार पाप, यो संसार त पापले नै भरेको छ नि त होइन। त्यो संसारबाट नै हामी यति लाखौँ करोडौँ अरबौँ मानिसभित्रबाट चाहिँ हामीले यो आशिष पाएका छौँ। अनि त्यहाँबाट चाहिँ हामीले के प्राप्त गरेको छौँ त एफिसीको पुस्तकमा चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ फिलिप्पी पुस्तकले चाहिँ नागरिकता प्राप्त गरिसकेका छौँ। नागरिकता भनेको चाहिँ के हो भन्दा चाहिँ देशमा हामी रहनलाई, बस्नलाई, देशमा कुनै काम गर्नलाई चाहिँ एउटा अथोरिटी, एउटा के अरे अधिकार पाएको हुन्छौँ। त्यो नागरिकता छ भने हामी कुनै पनि कुरामा हामीलाई जे गर्छौँ त्यसले कुनै कुराले रोक्दैन। यो नागरिक त जे गर्छ हामीले सानो पैसा हाल्नु पऱ्यो भने नागरिकता छ भनेर सोध्छन् होइन, सानो कानुन नागरिकता छ भनेर सोध्छौँ। अनि त्यसपछि नागरिकता सबभन्दा पहिलो चाहिँ नागरिकता हुन्छ। त्यो नागरिकता चाहिँ हामीले के पाएछौँ भने स्वर्गको, त्यो पनि संसारको होइन। यो संसार त अहिले हामी हेर्छौँ भने चाहिँ कसको अधीनमा छ भन्दाखेरि यो संसार चाहिँ शैतानको अधीनमा छ। विश्वास गर्नुहुन्छ शैतानको अधीनमा छ भनेर? शैतानको अधीनमा छ, शैतानले चलाइराखेको छ यो संसार चाहिँ। किनभने यो संसारमा प्रभु जब येशू ख्रीष्ट आउनुभयो नि, येशू ख्रीष्ट जब आउनु हुँदा पनि, आउनु भएर जब 40 दिन उपवास बसेर निस्किनु भयो, निस्किँदाखेरि चाहिँ परीक्षा गर्ने चाहिँ को थियो भन्दा चाहिँ शैतान थिए, दियाबलस थिए भन्छ कि। दियाबलसले चाहिँ के भन्दै थियो, संसारको सबै थोक देखाएर चाहिँ के गर्यो त भन्दाखेरि, हेर यो सबै संसारको सबै थोक तिमीलाई दिनेछु, मलाई दण्डवत गर भन्छ बाइबलले। भनेको चाहिँ, भन्नुको मतलब चाहिँ संसार चाहिँ कसको हातमा छ भन्दाखेरि चाहिँ शैतानको। आज शैतानको अधीनभित्र रहेको एउटा रहेको भित्र पनि हामी छौँ। त्यसभित्र चाहिँ प्रभु येशूको, परमेश्वरको प्रेम अनि प्रभु येशूको अनुग्रहले चाहिँ हामी के गर्दैछौँ, स्वर्गीय नागरिकता प्राप्त गरेका छौँ। स्वर्ग भनेको चाहिँ कुनै कुरा चाहिँ तुलना गर्न सक्दैनौँ, हामी कल्पना पनि गर्न सक्दैनौँ यस्तो छ भन्ने कुरा। अझै पनि म के विश्वास नभएर होइन, विश्वास भएर भने स्वर्ग चाहिँ कस्तो छ भने म हेर्नु अझै पनि म के छ भन्दाखेरि कस्तो चाहिँ स्वर्ग छ भने सब कसैले भन्छन् स्वर्गीय दर्शनहरू देखे भन्छन्, हालेलुया भन्दै हामी उभिएका, के अरे धेरै विश्वासीजनहरू उभिएका थियौँ। हामी यो संसारमा हुँदा हालेलुया भनेको छ, पक्कै पनि हालेलुया भन्नु भने त त्यहाँ हामी उठ्दैनौँ। हाम्रो लागि छुट्टै त्यहाँ एउटा संसार बनाइदिनेछ, त्यहाँ चाहिँ छुट्टै हाम्रो कसरी रमेर हेर्नु भने चाहिँ छ भनेर चाहिँ आशा गर्दछु। किनभने स्वर्गको लागि हालेलुया, आमेन अनि स्तुति प्रशंसा दिन रात गर्ने चाहिँ स्वर्गदूतहरू चाहिँ खडा गरिएको छ भनेर बाइबलले लेखेको छ होइन। त्यहाँ चाहिँ छुट्टै स्वर्गदूतहरू चाहिँ त्यहाँ चाहिँ परमेश्वरको प्रशंसा आराधना गर्ने चाहिँ छुट्टै त्यहाँ छन् भने हाम्रो लागि पनि छुट्टै एउटा त्यहाँ चाहिँ परमेश्वरको कसरी महिमा हुन्छ। हामी त्यहाँ अहिले हामी यहाँ गरे जस्तै हालेलुया नगरौँ न, त्यहाँ हाम्रो आफ्नै व्यवहारले नै जस्तै अहिले संसारमा परमेश्वरले राखिदिएको फुल आफै जुन ठाउँमा उम्रिन्छ त्यही फुलेर चाहिँ परमेश्वरको महिमा गरिराखेको छ। जस्तै जुन अवस्थामा राखेको छ त्यही अवस्थामा महिमा गरिराखेको छ भने हामीले पनि त्यो ठाउँमा चाहिँ आफ्नै तरिकाबाट परमेश्वरको महिमै आफ्नै तरिकाबाट हामी जस्तो हिँडे पनि परमेश्वरकै महिमा हुने कामको एउटा ठाउँ चाहिँ तपाईँ र मेरो लागि चाहिँ तयार पारेको छ। हामी कोरिन्थीको पुस्तकमा हेर्छौँ भने आँखाले नदेखेको होइन, आँखाले नदेखेका अनि कानले नसुनेको ठाउँ चाहिँ त्यो विश्वास गर्नेहरूले तयार पारेको छ भन्दछ। हामी कोरिन्थीको पुस्तकमा हेर्छौँ भने साँच्चै आँखाले नसुनेको, आँखाले नदेखेको अनि कानले नसुनेको कस्तो होला। अब हामी सुन्दैछौँ नि अमेरिकामा त्यो बसेर युद्ध भयो भने नेपालमा बम पड्किन्छ होइन, के नै मान्छेले गरिसकेन, सबै गरिसकेको छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरले पाएका छौँ अनि परमेश्वरले त्यो आशिष आज रुथको जीवनद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो आशिष हामीले पाएका छौँ। अनि रुथ जस्तै हामी छोरी मान्छेले मात्र होइन, छोरा मान्छेले पनि हाम्रो जस्तै अहिले छोरा मान्छेले के गर्छ भन्दाखेरि, छोरा मान्छेले धेरै के गर्छ भन्दाखेरि आफ्नो आमा बुबाले धेरै हेर्छ छोरा मान्छे, अनि छोरी मान्छेले नि आफ्नो आमा बुबा धेरै हेर्छ होइन संसारमा चाहिँ। तर बाइबलले चाहिँ त्यो कुरा सिकाउँदैन, सबैले समान तरिकाले हेर भनेर हामी बाइबलले सिकाउँदछ। अनि आज हामी पनि रुथ जस्तै जस्तो नाओमी दुःख कष्टमा पर्दा पनि हामीले सहायता गरेको थिए। आज हाम्रो जीवनमा हाम्रो परिवारमा त्यो नहोला, तर हाम्रो चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ 24, 25 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ मत्तीको हेऱ्यौँ, त्यहाँ चाहिँ के कुराहरू लेखेको छ भन्दाखेरि जहाँ म गरिबीमा थिएँ त्यहाँ मलाई दियो, अथवा मसँग नाङ्गै थिएँ त्यहाँ मलाई चाहिँ लुगा ल्याइदियो, अनि जहाँ मसँग थिएन त्यो कुरा मलाई दियो, जहाँ म तिर्खाएको थिएँ त्यहाँ मलाई दियो भन्छ। त्यतिखेर धर्मीजनहरूले के भन्छन् भन्दाखेरि चाहिँ कहाँ तपाईँ नाङ्गो हुनुहुन्थ्यो र हामीले दियौँ त, हामीले कहाँ देखेनौँ, कता थियो, कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, हामीले देखेनौँ, दिएनौँ भन्छ। अनि अर्को मै हुँ भन्ने खालको पाखण्डीहरू चाहिँ के भन्छन् भन्दाखेरि हामी तपाईँ नङ्गै हुँदा पनि हामी दियौँ, हामीले यो कुरा पनि दियौँ, यस्तो कुरा पनि दियौँ, खानेकुरा पनि दियौँ, सबै कुरा दियौँ भन्छ। तिनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ भक्ति देखाउने खालको तर नदिने खालकोहरू थिए। अनि तिनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ स्वर्गमा होइन नरकमा जाने खालको व्यक्तिहरू थिए। तिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि हामी दियौँ, तर जुन धर्मीजनहरू जब अहिले हाम्रो संसारमा हामी हुँदाखेरि पनि कोही मानिस दुःख कष्टमा छ, हामी त्यसलाई त्यो व्यक्तिलाई हामी सहयोग गर्छौँ भने चाहिँ त्यो चाहिँ कसले दिएको हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरलाई दिएको छ, प्रभु येशूलाई नै दिएको हुँदो रहेछ। अनि त्यहाँ चाहिँ त्यतिखेर येशू ख्रीष्टले के भनेको छ भन्दाखेरि चाहिँ, जहाँ तिमीहरूले दियो त्यो पनि मलाई नै दिएको हो, अनि त्यो पनि मलाई नै दियो, तिमीहरूले जे जति गर्यो सबै मलाई मेरै निम्ति गरेको हो। तर हामीले आज परमेश्वर प्रत्यक्ष नदेखेमा हामीले नगरौँ होला, तर तपाईँ र मैले चाहिँ हाम्रो वरिपरि भएको व्यक्तिहरू, अनि जस्तै अहिले हाम्रो उदाहरण हेर्नु पऱ्यो भने हामी पनि धेरै कष्टहरू सँगसँगै आएका थिए। जस्तै हाम्रो लिडिया बहिनी, मेरो हाम्रो दाइ बहिनी अहिले यो मण्डली डोर्याउँदै छ। लिडिया बहिनीले पनि हामी पनि दुःख कष्टमा पर्दा पनि हामीले रात दिन गर्दै आएर हामीले सहयोग गर्यो। त्यो सबै के गर्यो त भन्दाखेरि बहिनीले स्वर्गमा थुपारेको सम्पत्ति, जब मत्तीको पुस्तकमा हामी हेर्छौँ भने नि त्यहाँ के भन्छ भन्दाखेरि, जब कि तिमीहरू दुःखमा परेको छौ, जब दिन्छौ होइन, त्यो चाहिँ कहाँ हुन्छ त भन्दा खिया नलाग्ने ठाउँमा चाहिँ जम्मा हुन्छ भन्दछ बाइबलले। अनि त्यो चाहिँ आज मैले गर्न सकेको छुइनँ होला, अरूले गर्न सकेको छैन होला, तर हाम्रो बहिनीले पनि त्यो काम चाहिँ गरिरहेकी छिन्। म प्रत्यक्ष रूपमा सहयोग गर्न सकेको छुइनँ होला, तर पनि उहाँले गरेको व्यवहारहरू, उहाँले गरेको कामहरू देखेर चाहिँ म प्रार्थना गर्छु जुन कुरा गर्दैछ। तर त्यसभित्र पनि मेरो एउटा के पनि आशा छ भने, भर्खर बहिनीले त्यस्तो अवस्थामा जाँदैछिन्, तर प्रभु मेरो चाहिँ आशा के छ भने, जब मान्छेले गर्दै जान्छ त्यतिखेर चाहिँ समस्याहरू के खडा पनि हुँदै जान्छ भने, तपाईँको मेरो जीवनमा चाहिँ के चाहिँ हुँदै जान्छ भने घमण्ड पनि सुरु हुन्छ। तर प्रभु कसैले पनि त्यो घमण्ड चाहिँ नहालिदिनुहोस् है, घमण्ड चाहिँ नहालिदिनुहोस्। तर जसरी अहिले सुरुवातदेखि गरेको छ त्यसरी नै गरेर जान चाहिँ गरिदिनुहोस्। होला मभन्दा पछाडि जन्मेको विश्वासी होला, तर त्यो हृदय चाहिँ दिनुहोस्, जुन पोजिसनमा पुगे पनि त्यो पहिलेको पोजिसन चाहिँ कहिले पनि भुल्न नसकोस्। मेरो प्रार्थना चाहिँ हो, मभन्दा सानो, मभन्दा पछाडिको होस्, जस्तै हाम्रो चन्द्रमाले गरोस्, जोसुकैले गरोस्, हाम्रो भाइहरू छ, हाम्रो यहाँ नानीहरू छोराहरू छन्, उहाँले गरोस्। तर जस्तोसुकै अवस्थामा पनि के चाहिँ होस् भने त्यो घमण्डको आत्मा चाहिँ नहालिएको होस्, जसले चाहिँ के हुन्छ भने परमेश्वरको उसलाई चाहिँ उथलपुथल पार्छ। आज हामी त्यो घमण्ड अब हामी देख्दछौँ, हामीले अर्को कुरा कार्य जस्तो हुँदैन गर्छौँ होला। आज हामी मण्डलीबाट किन चाहिँ टाढा टाढा छौँ भन्दाखेरि, आज हामी त्यो मण्डलीमा किन अब मण्डलीबाट हामी छुटेका छौँ भन्दाखेरि चाहिँ अब त्यस्तै कुरा घमण्डको कुराहरूले गर्दा, कति कुरा चाहिँ आफ्नैपनको कारणले गर्दा चाहिँ हामी छुटेको छौँ। तर त्यो समस्या चाहिँ हाम्रोमा पनि त्यो चाहिँ नआओस् भनेर म प्रार्थना गर्छु। अनि म प्रार्थना केमा गर्छु भने नम्रताको हृदय चाहिँ सधैँ दिनुहोस्, अनि सहनशीलताको हृदय चाहिँ सबै दिनुहोस् सधैँ। अनि त्यस कारणले चाहिँ जो हाम्रो बहिनीले चाहिँ आशिष बटुल्ने छिन्, हामीले बटुल्न सकेका छैनौँ होला। अनि आज हाम्रो काम व्यस्ततामा छौँ होला, तर पनि परमेश्वरले चाहिँ तपाईँ र मेरो प्रार्थना अनि हाम्रो सानो सहयोगले चाहिँ हाम्रो छिमेकीहरूलाई, जस्तै हाम्रो बहिनीले अनि हाम्रो चन्द्रभाइले, हाम्रो यहाँ के भन्छ हाम्रो माया बहिनीले, हाम्रो तिलक बहिनी अनि हाम्रो बहिनीहरूले त्यो कुरा चाहिँ हामी त्यो आशिष चाहिँ अनि त्यो सानो सहयोगलाई चाहिँ त्यो कुरा गर्छ चाहिँ हामी गर्छ। धेरै गर्नु पर्दैन। तपाईँ र मेरो जीवनधारा चाहिँ 10 अंश भनेको छ नि, 10 अंशमा धेरै नै तर्क गर्छौँ। 10 अंशको बारेमा धेरै वचन भयो होला। 10 अंशको बारेमा चाहिँ हामीले काम गऱ्यौँ भने 10 अंश भने 10% भनेको, जस्तै हामी दिउँसोभरि काम गर्छौँ अनि 1 घन्टा हामीले समय छुट्यायो भने त्यो पनि 10 अंशमा पर्छ। किनभने हामी दिउँसोभरि काम गर्छौँ अनि एकचोटि हामी 1 घन्टा बसेर गर्छौँ भने त्यो पनि 10 अंशमा पर्दछ। त्यो 10 अंश भनेको चाहिँ 10% चाहिँ तिमीले चाहिँ परमेश्वरको निम्ति काम गर है। हामी पैसाले मात्र, हामीले काम गरेर पैसा ल्याउनु भने 10 अंश होइन। हामीले अंश भनेको चाहिँ हामी दिनरात काम गर्छौँ अनि बेलुका आएर हामी प्रार्थना गर्छौँ, आधी घन्टा प्रार्थना गर्छौँ भने त्यो पनि 10 अंश हो। 10 अंश चाहिँ परमेश्वरले दिएको हो हामीले समय चाहिँ। तर त्यो समयमा जे काम गर्छौँ 10 अंश भनेको चाहिँ त्यो हामी पैसा दिन्छौँ भने त्यो पैसा पनि हामी भेटी छुट्याउँछौँ, त्यो पनि 10 अंश हो। अनि त्यो पनि आशिष हो। हामी मानिस भएको कारणले संसारमा छौँ, हामीले पनि चाहिन्छ, जसको कारणले चाहिँ परमेश्वरले हामीलाई त्यो दिनुभएको छ। अनि त्यो जसको कारण चाहिँ प्रभु येशू तपाईँ र मेरो निम्ति चाहिँ आज रुथले गरेको कारणले, रुथले गरेको आशिषले तपाईँ र मेरो जीवनमा आशिष पाएका छौँ। अनि रुथ चाहिँ एउटा पराई स्त्री, अब हिजो हामी पनि अन्य जाति नै थियौँ, अझै पनि हामी अन्य जाति नै हौँ, किनभने परमेश्वरको सन्तान पो हामी पाएका छौँ, नागरिकता पो पाएका छौँ त होइन। जस्तै हाम्रो नेपालको के अरे ग्रिन कार्ड पाएर चाहिँ अमेरिकामा पनि ग्रिन कार्ड पाएर त्यहाँको नागरिकताहरू प्राप्त गर्छ नि, तर उनीहरू त नेपाली नेपाली नै हुन्। अनि हामी चाहिँ नागरिकता पाइसकेको व्यक्तिहरू हौँ। अनि जसको कारणले तपाईँ र मैले चाहिँ अनि हामी चाहिँ बेसरी ठुलो नै अरू नै काम गर्नु हो। हाम्रो जीवनमा एउटा हुन्छ, केही कुरा सोच हुन्छ, म पनि परमेश्वरको केही काम गर्छु भन्ने। अझ दिनदिनै बुढेसकाल हुँदै जान्छ। अब झन् दिनदिनै हाम्रो मिति जङ्गल नजिक नजिक आउँदैछ होइन, दिनदिनै। अब मेरो नानी, अब बहिनीहरूको, भाइ बहिनीहरूको लागि त अलिक थोरै होला, मेरो लागि त अझै छोटो छ, जहाँ 20-25 वर्ष मात्र होला। कहिले कहिले म मासु काट्दै गर्दा पनि मलाई के सम्झना आउँछ भने, मासु काट्दा काट्दै अब बुढोमा यत्तिकै म मरिन्छ कि, परमेश्वरको सेवा के पो गर्नु पाइँदैन कि, अथवा परमेश्वरको सेवा होइन अरू अरू के के खाउँ खाउँ होला हेरौँ भन्दा नि अब जान्छ कि होइन। अनि यसो विचार गर्दैछु बुढो कि अब मर्ने दिन त धेरै छैन, संसार छोड्ने दिन त धेरै छैन। त्यो समयमा लेखा लिनु त त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यो ठाउँमा पुग्दाखेरि त खाली हात गरेर जाँदा त त्यो भेडाले चाहिँ बाख्रा छुट्याए जस्तै हामी छुट्याएर चाहिँ नरकतिर गयो भने त साह्रो पर्यो। अब कसो गर्ने होला भने कहिले त कामै सर्छु, तपाईँ पसलै बेचेर परमेश्वरको काम गर्न थाल्नु के अरे। तर मानिस भएको कारण जतै पनि सन्तुष्ट त हुँदैन, तर पनि त्यो जतै पनि गऱ्यो भने हामीले भोलि सेवकाई गर्नु थाल्यो भने भोलि सेवकाईमा पनि केही कुरा आइपर्ला, अनि भोलि काम गर्ने अरू काम गर्न त्यसमा पनि केही कुरा मानिसको त असन्तोष नै हुन्छ। तर तपाईँ र मैले चाहिँ त्यो सानो कुराहरूबाट पनि के त आशिष चाहिँ कसरी पाउँछ त भने त्यो सानो कुराबाट नै परमेश्वरको आशिषले चाहिँ प्रचार हुनेछ। त्यहाँ कोही कोही आउँछन्, कोही कोहीले त अब कति त हिजो अस्ति हामी हुन्थ्यौँ, हाम्रो श्रीमती मासु काट्दै थियो होइन, अनि आउँदा आउँदा सहारै भएन र ल तपाईँ मुक्ति पाउनुहोस् भनेर, के हो मुक्ति, मुक्ति पाउनुहोस् भनेर यसो भनेर त ऊ त अस्ति अस्ति विश्वासी रहेछ होइन, म पनि विश्वासी हो नि भन्दा अब छक्कै पऱ्यो म त ल मुक्ति पाउनुहोस्। ती सानो कुराहरूद्वारा के पाइयो थाहा पाइयो भन्दा चाहिँ मुक्ति त पाइसकेको रहेछ, आशिष त अरू नै बटुल्नु सकेको रहेछ सक्नु चाहिँ, तर के पाइयो त भन्दा चाहिँ त्यहाँ चाहिँ म पनि विश्वासी भनेर थाहा पाइयो। अनि ल खुसी लाग्यो, तपाईँ पनि विश्वासी पो हुँदो रहेछ भन्छ, मासु किन्नु जहिले आउने मान्छे होइन। त्यसले तपाईँ र मैले चाहिँ सानो कुराहरू पनि घोषणा गर्नु चाहिँ छोड्नु हुँदैन, सानो कुराहरू पनि हामी घोषणा गर्न छोड्नु हुँदैन। तर रुथले त आफ्नो सासूले साथ दिइन् अनि आफ्नो त्योबाट वंश खडा गर्यो। तर आज त तपाईँ र मैले चाहिँ उद्धार मुक्तिको बारेमा चाहिँ सानो कुराहरू कहिले कहीँ कहाँ जाँदाखेरि पनि येशूको हामी जहाँ गए पनि यति मात्रै भए पनि परमेश्वर 10 अंश भन्छ नि, 10 अंश चाहिँ हामीले प्रचार गर्नु पऱ्यो कि तपाईँ र मैले चाहिँ। हुन्छ, हामी परमेश्वरले आशिष दिनुभएको छ, हामी हेरेको छौँ। अनि तपाईँ र मैले चाहिँ जब परमेश्वरको आज्ञाहरू मान्दै जान्छ नि, पहिलाको व्यवस्था भन्छ, व्यवस्था चाहिँ अहिलेको नयाँ करारले आएको छ, त्यो व्यवस्था येशूले पुरा गर्ने भन्छ। अनि अहिले चाहिँ परमेश्वरको आज्ञा भने, अब परमेश्वरको आज्ञा भन्छ भने व्यवस्था 28:13 हेऱ्यौँ भने हामी के भन्दछौँ भने व्यवस्थाको 13 अन्तिममा हामी पद हेर्नेछौँ। व्यवस्थाको 13मा चाहिँ व्यवस्था 28:13 सधैँ हेरिराखेको र यो वचन चाहिँ पढ्नुहुन्छ, म पढौँ कि पढ्नुहुन्छ?
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालना गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सबै टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। आमेन। हालेलुया।
हामी चाहिँ परमप्रभुको चाहिँ सधैँ आज्ञा भन्नु चाहिँ के हुँदो रहेछ, पुच्छर होइन रहेछ, तर झुन्डेर हिँड्ने त माथि शिर हुने रहेछ होइन, टुप्पोमा भएर चाहिँ हामी अवलोकन गर्ने व्यक्तिहरू बन्दो रहेछ। अनि आज परमेश्वरकै आज्ञा गरेर मानेको कारण, परमेश्वरकै सेवा गरेको कारण, परमेश्वरले आफ्नो रुथले आफ्नै गरेको कारण चाहिँ आज सबैभन्दा उच्च हुने प्रभु येशू ख्रीष्ट, सबैभन्दा माथि हुने प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले पाएका छौँ। अनि त्यो आशिष हामीले पाएका छौँ। अनि हामी पनि हाम्रो जीवनमा नहोला, भोलि हाम्रो सन्तानहरूले अनि हाम्रो सन्तान हाम्रो परिवारले चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ शिर भएर, पुच्छर होइन शिर भएर चाहिँ संसारमा हुँदा पनि अथवा स्वर्गीय कुरा पनि हुन्छ भने शिर भएर चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ आशिष पाउनेछ। अनि हामी चाहिँ त्यो आशिष पाउने रहेछौँ। साँच्चै नै परमेश्वरको आज्ञाहरू मान्दै गयौँ भने अनि परमेश्वरको आज्ञा जसरी हामी सानो कुराहरूमा पनि सहयोग गर्दै गयौँ भने अनि परमेश्वर हामी प्रभु येशू ख्रीष्टको प्रचारहरू गर्दै गयौँ भने चाहिँ त्यो आशिष पाउने रहेछौँ। जब अनि हुन्छ, हामी यो वचनलाई यहाँ राख्नेछौँ, धेरै यो लामो भएन। परमेश्वरले आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ।